नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी म्यानेजमेन्ट एज आर्ट अर्थात् कलाको रूपमा व्यवस्थापन भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म्यानेजमेन्ट एज आर्टको पहिलो फिचर रहेको छ एबिलिटी एन्ड स्किल्स। म्यानेजर्सहरूले समस्याको समाधान गर्नको लागि पर्सनल एबिलिटी र स्किल्सहरू लागू गर्छन्। आफूले पाएको जुन ज्ञान हुन्छ नि, त्यसलाई व्यवहारमा लागू गर्छन्। एबिलिटीहरू चाहिँ के के हुन्छन् भन्दाखेरि एउटा जजमेन्ट हुनसक्छ, अर्को इनिसिएटिभ हुनसक्छ, अर्को डिसिजन मेकिङ र लिडरसिप हुन सक्छ। सिपहरू चाहिँ, स्किल्सहरू चाहिँ टेक्निकल, ह्युमन र कन्सेप्सुअल हुन सक्छन्। त्यसै गरी दोस्रो नम्बरको क्यारेक्टरिस्टिक्स रहेको छ प्र्याक्टिकल नलेज है। म्यानेजरहरूसँग व्यवहारिक ज्ञान हुन्छ। यो व्यवहारिक ज्ञान चाहिँ वर्षौँ वर्षसम्म काम गरेर प्राप्त भएको हुन्छ। अर्को रहेको छ result orientation. Management result oriented हुन्छ। यसले लक्ष्यहरू प्राप्त गर्दछ। यसले टाइम, कस्ट र क्वालिटी रिक्वायरमेन्टभित्र काम पुरा गर्दछ। यसले दक्षता र प्रभावकारिताका साथ लक्ष्य हासिल गर्दछ। त्यसै गरी अर्को फिचर्स रहेको छ रेगुलर प्र्याक्टिस। रेगुलर प्र्याक्टिस भनेको नियमित अभ्यास। म्यानेजमेन्टमा नियमित अभ्यास समावेश भएको हुन्छ। प्रब्लम सल्भिङका लागि ज्ञान, क्षमता र सिपको नियमित रूपमा अभ्यास गरिन्छ। प्र्याक्टिसले एक्सपिरियन्स दिन्छ। जति धेरै प्र्याक्टिस गर्यो, त्यति नै धेरै चाहिँ एक्सपिरियन्स बढ्छ। अन्तिम फिचर रहेको छ क्रिएटिभिटी, सृजनात्मक कला। म्यानेजमेन्ट भनेको एउटा सृजनात्मक अथवा रचनात्मक कला हो। यसले नन रुटिन प्रब्लमहरूको सल्भ गर्छ। यसका लागि क्रिएटिभ थिङ्किङ र इनोभेटिभ एप्रोच चाहिन्छ।